नन्द बाबाले गौमाताको कृपा भयो भन्दै आउनुभयो र नन्द घरमा नन्द बाबाले उत्सव गर्नुभएको हुनाले यसलाई भनिन्छ नन्दोत्सव। नन्द बाबाले गरेको हुनाले नन्दोत्सव भयो, तर यो पुत्रोत्सव हो जसले गर्दा पनि हुन्छ। र नन्द बाबाले खुसियालीमा उहाँले गोकुलमा नन्द उत्सव मनाउनु भयो। के भन्नुभयो? हात्ती दिए, घोडा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हात्ती दिए, घोडा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हात्ती दिए, घोडा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हात्ती दिए, घोडा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। कृष्ण भगवानको, वृन्दावन बिहारी लालको। यहाँ सबै मालताल तयार छ। पहिला पहिला हाम्रो चलन के थियो भने जति ठोको त्यति आनन्द आउँथ्यो, जता पनि हाने नै हुन्थ्यो। अहिले अलिअलि कसैकोलाई दुःख हुने जस्तो पनि हुन्छ। त्यसो भएको हुनाले यहाँबाट फाल्नुभन्दा बाँड्ने जाति हुन्थ्यो कि भन्ने मेरो मनमा लागेको थियो। अब यहाँ फाल्दाखेरि कसैलाई पर्छ, कसैलाई पर्दैन, कसैलाई नाकमा लाउला, कसैलाई टाउकोमा लाउला, कसैले पण्डितले पिटो भन्लान्, फेरि कसैले कपडा बिगारिदियो भन्लान्। त्यसो भएको हुनाले सबै दुई चारजना सबै ब्राह्मणहरू भक्तहरू तयार भएर एक एक चिज लिने, सबैलाई दिने गर्दा कस्तो होला? बढिया राम्रो हो, होइन र? त्यसो भएको हुनाले यो चिज भगवान्लाई भोग लागेको छ, यहाँ राखिएको छ। नगरिकन खान पाइन्न, नगरिकन खान पाइन्न। त्यसो भएको हुनाले पहिला यहाँ कीर्तन भयो, यशोदाको लाला भयो, यशोदाको लाला भयो, गोकुल में आनन्द भयो, गोकुलमा आनन्द भयो, सन्तनको प्यारो भयो, प्यारो भयो, भक्तनको प्यारो भयो, यशोदाको लाला भयो, यशोदाको लाला भयो, यशोदाको लाला भयो, यशोदाको लाला भयो। पहिले भोग लागेको भगवानको प्रसादी आउँछ, सबैले भगवानको नाम लिँदै प्रसादी लिँदै ल एकवटा चिज लिएर जाऊँ त। दही ल्यायो भने।